आज हामी चर्चा गर्दैछौँ नेपालका लाखौँ परिवारसँग जोडेको एउटा गम्भीर विषय, युवा विदेश पलायन। किन दिनहुँ नेपाली युवा विदेश जाने निर्णय गरिरहेका छन्? यसले नेपाललाई के असर गरिरहेको छ? सरकारले यो अवस्थालाई सुधार्न के के गर्न सक्छ? आउनुहोस् विस्तृत रिपोर्ट। नेपालमा धेरै युवाहरूले पढाइ पुरा गरेपछि आफ्नो योग्यता अनुसारको रोजगारी पाउन कठिनाइ भोगिरहेका छन्। धेरै ठाउँमा तलब कम र करियरको अवसर सीमित छ र व्यवसाय गर्न चाहनेले पनि विभिन्न प्रशासनिक तथा आर्थिक चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। यही कारणले गर्दा पनि युवाहरूले अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, युरोप, खाडी मुलुक तथा अन्य देशहरूलाई आफ्नो भविष्यको गन्तव्य बनाइरहेका छन्। वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सले नेपालको अर्थतन्त्रलाई ठुलो सहयोग पुर्याएको छ। धेरै परिवारको जीवनस्तर सुधारेको छ। छोराछोरीको शिक्षा र स्वास्थ्यमा खर्च गर्न सहज भएको छ। तर अर्कोतर्फ हेर्ने हो भने गाउँमा युवा जनशक्ति घट्दै गइरहेका छन्। कृषि उत्पादन र अन्य क्षेत्रमा कामदारको अभाव देखिएको छ। धेरै परिवार वर्षौँसम्म छुटेर बस्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसको लागि सरकारले देशमै रोजगारी सिर्जना गर्न उद्योग, पर्यटन, कृषि, ऊर्जा र सूचना प्रविधिमा लगानी बढाउनुपर्छ। प्राविधिक तथा सिपमूलक शिक्षालाई विस्तार गरी युवालाई बजारको माग अनुसार दक्ष बनाउनुपर्छ। नयाँ व्यवसाय सुरु गर्ने युवाहरूलाई सहुलियत ऋण, कर छुट, तालिम र बजार पहुँच उपलब्ध गराउनुपर्छ। विदेशबाट फर्केका नेपालीहरूलाई लगानी गर्न प्रोत्साहन गर्ने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण मार्फत लगानीको वातावरण सुधार्नुपर्छ। तर यसमा सरकारको मात्रै होइन, युवाहरूको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। नयाँ सिप सिक्ने, उद्यम बन्ने, कृषि र प्रविधिमा अवसर खोज्ने तथा सृजनशील सोच विकास गर्ने प्रयासले पनि स्वदेशमै सफलता प्राप्त गर्न सकिन्छ। नेपालका युवाहरूलाई विदेश जानबाट जबरजस्ती रोक्नु समाधान होइन। समाधान भनेको नेपालमै सम्मानजनक रोजगारी, राम्रो आम्दानी र उज्जवल भविष्यको वातावरण बनाउनु हो। यदि सरकार, निजी क्षेत्र र युवा मिलेर काम गरे भने देशमै अवसर सिर्जना गर्न सकिन्छ र बाध्यतावश हुने विदेश पलायनलाई उल्लेखनीय रूपमा कम गर्न सकिन्छ। तपाईँको विचार के छ? सरकारले सबैभन्दा पहिले कुन क्षेत्रमा सुधार गर्नुपर्छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। यदि भिडियो उपयोगी लाग्यो भने भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।